पूर्वतिर उडेकी चारीमा, उडेकी चारीमा हो रोजेकी छु आँसुको झरीमा।
परिचय गर्नु न,
के खाएको त्यसरी? के चबाएको?
चिन्जान भयो।
जीवनबाट मैले हार खाइसके, सानो अब हाम्रो भेट कहिले नहोला, तिम्रो सहर छोडी धेरै टाढा आइसके। अलि चिच्याउन भाइ, चक्कर लाग्न खोज्यो।
बहिनीहरूलाई बाँदरले एकदम तर्साइरहेछ है।
हो के हेर्नु न, हो नि,
अनि बहिनीलाई त झन्डै कुटेन नि होइन? अहिले उतापट्टि झगडा गर्दा नि यता तर्सेर बसिरहन्छ छैन, गीतै बिर्स्यो के हो बहिनीले त।
हो त नि, गालामा झापड हान्यो भने त।
लौ न।
रातो बर्को गएको थियो छोडेर, झल्को आउँदा रुन्छु त्यो ओढेर, झलेको आउँदैन र।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला हामी काठमाडौँमा छौँ। संगीता राणा मगर बहिनी र सुमित्रा छेत्री बहिनीलाई काठमाडौँ लिएर आएका छौँ। धेरै दर्शकले थाहा पनि पाइसक्नु भएको छ। धेरै दर्शकको अनुरोध पनि थियो, बहिनीहरूको इन्टरभ्यूमा मात्रै लिएर सीमित राख्नु भएन, बहिनीहरूलाई अगाडि बढाउनु पर्यो, इन्द्रेणीसम्म लैजानु भन्ने त धेरै दर्शकहरूको अनुरोध छ। फेरि यो भिडियो बनाउँदैछौँ, हामी इन्द्रेणीसम्म जाँदैछौँ भन्दाखेरि कतिपय दर्शकहरूले त अझै पनि जानु भएको छैन भनेर पनि लेख्न सक्नुहुन्छ, तर हामी जाँदैछौँ दर्शकहरू। तर यति बेला भने हामी बहिनीहरूलाई काठमाडौँ लिएर आएका छौँ भन्ने विषयमा थोरै जानकारी गराउँदैछौँ। काठमाडौँ कस्तो छ त बहिनीहरूलाई धेरै थाहा पनि रहेनछ, अलिअलि घुमाउने काम पनि गरेका छौँ। यति बेला भने हामी स्वयम्भूमा आएका छौँ। स्वयम्भूका केही फुटेजहरू तपाईँहरू माझमा यति बेला राख्न चाहन्छु।
एकदमै
घुम्न पायो, एकदम रमाइलो लाग्यो आज त।
पहिलोपटक इच्छा थियो यो ठाउँमा जान्छु म एक दिन भनेर चाहिँ है।
है, फोटोमा देखेको थियो हो।
गाउँ हो हो, फोटोमा देखाएको थिएँ, नाम पनि सुनेको थिएँ।
ए, यहाँ चाहिँ हामी कुन ठाउँमा आयौँ रे अलि?
हामी चाहिँ स्वयम्भू मन्दिर
स्वयम्भू
स्वयम्भू। स्वयम्भूको मुख्य मन्दिर चाहिँ कुन हो? है
आएको छैनौँ क्या त बल्ल अब।
मन्दिर चाहिँ भन्दैन होला, स्तूपा भन्छ है।
फेरि घुमाउँछौँ ल।
ल, रहर लाग्यो।
र ल, एकदमै घुमाउँछ, पहिलोचोटि देखेको। लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म, एरीमै एरीमै फलाम पिटी तरबार साल काटेर घरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मैसाले घरबार।
हो हो, चाहिँ कम्पिटिसन याद हो। तपाईँ र म कम्पिटिसन गर्ने ल, च्यालेन्ज ल।
र दर्शकहरू, हामी स्वयम्भू घुम्यौँ, बहिनीहरूलाई कस्तो लाग्यो, काठमाडौँ कस्तो लाग्यो, यिनी कुरा पनि गर्नेछौँ। तर सुरुमै एउटा मिठो गीतबाट कार्यक्रमको ढोका पनि उगार्न चाहन्छु र बहिनीहरूलाई स्वागत पनि गर्न चाहन्छु।
बरसै र दिनको तिजै आउँदा, बरसै र दिनको तिजै आउँदा, बरीलाई माइतीको झाजारको, बरीलाई माइतीको झाजारको।
काठमाडौं आयौँ होइन।
हजुर, एकदमै रमाइलो भएको छ। आज चाहिँ स्वयम्भूमा छौँ होइन, हामी
हिजो हामीले केही अग्रज कलाकारहरूलाई भेटघाट गर्ने कार्यक्रम पनि गऱ्यौँ। कस्तो लागिरहेको छ अहिले बहिनीहरूलाई?
एकदम रमाइलो दाइ, एकदम खुसी लागिरहेको छ, धेरै रमाइलो पनि लागेछ।
बहिनीले त हिजो एउटा गीत पनि गाइसक्यो, अरू पनि गीतहरू गाउँदैछ होइन। यो विषयमा थोरै कुरा मात्रै गर्छौँ अहिले होइन। जस अहिले काठमाडौं आइयो भन्ने मात्रै जानकारी र हामी अब होइन अस्ताउँदै छैनौँ, उदाउँदैछौँ भन्ने नै खास कुरा हो। सुमित्रा बहिनी त पहिला पनि आउनुभएको थियो होइन, अहिले अलिक फरक छ, बहिनीसँगै दुईजना आउनुभएको छ। कतिको सहज भएको छ अहिले
बहिनीसँग आउँदा एकदम रमाइलो, एकदम सजिलो पनि भएको छ।
एकदमै सहज भएको छ दुवैजनालाई क्या,
बहिनीसँग आउँदाखेरि एकदम सजिलो भएको छ र रमाइलो पनि लाग्छ एकदम।
बहिनीलाई पनि?
एकदमै सहज भएको छ। दिजु आउनु भएको छ होइन, कतिपय नजानेको कुरा ल दिदी सिकाउनु न भन्न नि पाइएको छ होइन, एकदमै खुसी लागेको छ। र हिजो अग्रज कलाकार दाजु दिदीहरूसँग पनि भेट भइयो, एकदमै खुसी छु। र आज पनि होइन अब पहिलोपटक स्वयम्भू मन्दिर पनि घुमियो, एकदमै खुसी, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो मन्दिर चाहिँ?
यहाँबाट त काठमाडौँहरू देखिँदो रहेछ होइन, एकदमै खुसी, हजुरहरूसँग आउन पाइयो, खुसी लाग्छ होइन। हजुरहरूले नै साथ सपोर्ट दिएर हामी यो स्थानमा छौँ, एकदमै गर्व छ। धन्यवादको शब्द पनि दिन चाहन्छु तपाईँहरू सबै हाम्रो मिडियाकर्मी होइन, सम्पूर्णलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट एकदमै।
हजुर हजुर। अब हामी धेरै काम गर्नु छ, समय पनि कम छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि हामी आज यो कुरा पनि छोटो गर्छौँ। हामी काठमाडौँमा छौँ र केही गर्दैछौँ भन्ने मात्रै जानकारी गराउन खोजेको हो।
हजुर
अब बहिनीहरूसँग कुराकानी गर्दै गर्दाखेरि दर्शकहरूले हाम्रो यो कुराकानी त थाहा भइसकेको छ, अलिकति गीतै सुन्न पायो भने त भन्ने हुन्छ फेरि होइन, त्यही छ नि त दर्शकहरूको। फेरि एउटा दुईवटा गीत त सुन्नै पर्यो होइन, कसले गाउने?
जानु दिदी, तपाईँ जानु न, अलि चर्को स्वरमा गाउनुहोस् है।
हस्, मैले लोकगीत गाउँछु। कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेखेको छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। हस् दाइ, धन्यवाद।
बहिनीले पनि एउटा गाउनु पर्यो। हामी धेरै बहिनीको अब स्वर यताउति भन्ने कुरा चाहिँ गर्दैनौँ है दर्शकहरू, आफै जान्नु भएको छ। बहिनीहरूको कलालाई हामीले भन्दा नि तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। हामीले बहिनीहरूलाई कतिसम्म सकिन्छ त्यतिसम्म अगाडि बढाउने कोसिस गरिरहेका छौँ, त्यसपछिको जिम्मेवारी पनि तपाईँहरूकै हातमा छ। बहिनी एउटा गीत।
हस्, मैले थोरै प्रयास गर्छु। यो गीतको चाहिँ अब लय जस्तो कुन कसको भाका हो चाहिँ अलिकति मलाई ख्याल भएन होइन, क्षमा चाहन्छु। र पूर्वतिर उडेकी चरी करिमले दुई किनार बनाएपछि भन्ने छ यसको चाहिँ, थोरै प्रयास गर्छु। पूर्वतिर उडेकी चरीमा, उडेकी चरीमा, हो छु आँसुको झरीमा, अब रुँदै कता हो र जानु, हो करिमले दुई किनार बनायो, नरोइ नरोइ बस मेरो सानो। हस्त धन्यवाद।
धेरै कुरा त केही गर्नु पनि छैन होइन, हामीले अपडेट गराउनु बाहेक अरू खासै केही कुरा छ जस्तो त लाग्दैन, दर्शकहरूले बुझ्नुभएको छ। हामी बहिनीहरूलाई काठमाडौं घुमाउँदै पनि छौँ, काठमाडौँका केही हेर्न लायक ठाउँहरू, त्यहाँबाट पनि तपाईँहरूलाई फेरि आगामी दिनहरूमा पनि जानकारी गराउनेछौँ यहाँ काठमाडौँमा बसाइरहँदासम्म भने। धेरैको चासो मलाई पर्सनल्ली रूपमा पनि त खै त इन्द्रेणीमा गएको भन्ने कुरा आएको, बहिनी के गर्ने होला?
इन्द्रेणीमा चाहिँ हामी जाँदैछौँ छिट्टै, आजै हो र जाने,
हजुरले नै भनिदिनु भयो भने हामीलाई सजिलो होला भनेर क्या।
आजै हो जाने कसो?
आजै जान्छौँ होला सम्भव।
हामी आजै जान्छौँ, हेर्नु होला भन्न चाहन्छु होइन। दर्शक श्रोताले धेरै माया गरिदिनु भएको छ। कतिखेर जाने हो इन्द्रेणी भनेर एकदमै हिजो पनि हामी लाइभ बस्दा पनि कमेन्टहरू आइराखेको थियो। जानेछौँ र आज पनि, आज नभए भोलि मेरो गीत रेकर्ड हुँदैछ, यो जानकारी पनि गराउन चाहेँ मैले। यही नै हो एकदमै।
गीतहरू कस्तो आइरहेछ अहिले हजुर बहिनीलाई चाहिँ राम्रो लागेको छ आएको, अथवा चित्त नबुझे पनि गर्नु पर्यो भन्ने के छ?
आइरहेका अफरहरू छ?
होइन, एकदमै हामीभन्दा अग्रज दाजुहरूले गराएको गीतहरू नराम्रो हुँदैनन् होइन। हामीले भन्दा केही कुरा बुझ्नु भएको छ उहाँहरूले होइन, गीत सङ्गीत सिकेर अगाडि बढ्नु भएको छ उहाँहरूले, राम्रो गराएर लेख्नु भएको छ, शब्दहरू राम्रा छन्, शब्द एकदमै राम्रो छ, मन परेको छ होइन। अब त्यस्तो राम्रो शब्दहरूलाई नराम्रो भन्न हामी मिल्दैन। हामी भनेको भर्खर फुल्दै गरेको कपिला जस्तो फुल्दै गरेको फुल हौँ होइन, कपिला फक्रिँदैछौँ हामी, त्यही नै भन्न चाहन्छु मैले।
अब धेरै कुरा भन्दा पनि हामीले अपडेटकै कुराहरू दोहोऱ्याइरहेछौँ होइन। हामीले चाहिँ हामी काठमाडौँमा छौँ, अब बहिनीहरूले चाहिँ अवसर पाउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ भन्ने कुरा हो भने अझै पनि जो आफू त्यस्तो ठाउँमा हुनुहुन्छ, बहिनीहरूको यो कलालाई अगाडि बढाउनु पर्छ भन्ने जसले सोच्नु भएको छ, सम्पर्क गर्नुहोला। बहिनीहरूलाई अगाडि बढाउनका लागि तपाईँहरूको साथ र हात अत्यन्तै आवश्यक छ। यो जानकारी गराउन चाहन्छु र बिदा हुनुभन्दा पूर्व बहिनीहरू दुवैजनालाई एक एकवटा फेरि गीत गाउन लगाउँछु र फेरि हामी अलिअलि वरपर घुम्दै पनि छौँ, बहिनीहरूलाई कस्तो लाग्छ त्यो फुटेजहरू पनि तपाईँहरू माझमा जोड्नेछौँ है त। एक एकवटा गीत।
अलि चिच्याउन भाइ, चक्कर लाग्न खोज्यो।
बहिनीहरूलाई बाँदरले एकदम तर्साइरहेछ है, बहिनीलाई त झन्डै कुटेन नि होइन।
हो के हेर्नु न, हो नि,
अहिले उतापट्टि झगडा गर्दा नि यता तर्सेर बसिरहनु छैन, गीतै बिर्स्यो के हो बहिनीले त।
गालामा झापड हो त नि, गालामा झापड हान्यो भने त पल्टा।
लौ न गीत नबिर्सिम, गाइहालौँ, ढिलो हुन्छ गाइहालौँ।
हस्, म गाउँछु है त।
अहिले यहाँ झन् डिस्टर्ब गर्छन् तिनीहरूले।
अन्धकार छ म हिँड्ने बाटो नि, ओइ बाटो नि, भेट्ने छैनौ टेकेको माटो नि, जीवनबाट मैले हार खाइसके, सानो अब हाम्रो भेट कहिले नहोला, तिम्रो सहर छोडी धेरै टाढा आइसके।
रातो बर्को गएको थियो छोडेर, झल्को आउँदा रुन्छु त्यो ओढेर, झलेको आउँदैन र ओ सानो मेरो माया लाउँदैन र तिमीलाई मेरो माया लाउँदैन र। हस् त धन्यवाद, एक टुक्का मात्रै गाएँ।
ए
ए
यहाँ ए यहाँको होइन कि यताको बहिनीले चाहिँ यसलाई भनेको। ए ठुलै देख्यो नि होइन।
होइन, यता ठुलै थियो हेरेको नि, ठुलै हेरेको। जेठो जर्नेल माइलो कर्नेल हाबरै हाबरै कान्छो चौतारीमा सानी माया, हाबरै कान्छो चौतारीमा सानी माया, घुनपुतला कहिल्यै नलस हाबरै हाबरै तिम्रो दौतारीमा सानी माया, हाबरै तिम्रो दौतारीमा सानी माया, हाबरै तिम्रो।